भयो।
नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। तपाईलाई आज हामी देखाउँदैछौँ सिटनगर चाकरी चण्डी माविको होस्टेल, हातमाला होस्टेल।
सो त्यो guys, new day next vlog लिएर म हजुरहरूको माझ उपस्थित भइसकेको छु। अनि यता हुनुहुन्छ हाम्रो कल भाइ। सो अनि आज हाम्रो देख्न सक्नुहुन्छ चमकपना, किनकि आज हाम्रो नयाँ नयाँ लुगाबाट सुरुवात भइसकेको छ हाम्रो स्कुल। यता उता फर्क्यो त यहाँ देख्न सक्नुहुन्छ हाम्रो स्कुलको आफ्नै बनावट लोगोको। अनि आज शुक्रबारे कार्यक्रमको दिन थियो। मैले टक्क सरहरूसँग मोबाइल सोधेर ल्याएर त्यहाँदेखि त्यहाँ भिडियो गर्नुपर्ने हुन्छ। गेम भइरहेको भलिबल। अहिले त हामी येल्लो हाउस हो नि त, म येल्लो हाउस पर्छ नि। कुन रे ग्रिन होइन, ग्रिन भइरहेको। त्यो अब म सिधै देखाउनेवाला छु। बाबाले रमाइलो हुनेवाला छ। सो हेरौँ है त।
नम्बर 12-9।
ए यहाँ पो रहेछ।
आदिल है।
म चाहिँ खेल्दैन, लेखेका नि नउ गरे। आदिले अर्कै टिमबाट खेल्छ कन थाला। उही हान्दैन, नसकी नसकी हान्दैन।
11-12।
ए पाँड
सर नयाँ सर राजु सर
हो, नयाँ सर
कसो हो मोबाइल?
कसको हुन्छ?
नम्बर 12 बराबर।
लो लो हाम्रो ह्यान्डसम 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 एकै ह्यान्डसम होइन।
तँ किन आएको त?
कहाँ कहाँ गर?
पानी ल्याएर।
ठिकै छ, यस्तो छ क्या यिनीहरू।
तिन प्लेट खाएर।
150को होइन, 300 खाएको।
ब्लू हाउसका छैन र पहिला।
भन्नुभयो भने।
लालबाग त।
आदिलो टोपी लाउँदै।
13-12। 13 बराबर।
के भयो बुझी?
यो कुन कुन हाउस हो? येल्लो हाउस र ग्रिन हाउस हो?
अँ सरोजे कालु।
खेल्दैन मेरा छैन।
13।
हजुर।
15-13।
हाँसेर भएन कि मान्छे। त्यो सर्भिस हानेको देखो, उता नि देखा नि।
14-15।
एक्लै लिड हाने रहेछ है।
रानीले त पाएको यसले।
नम्बर 16-17। 18-16।
सुनामीले हाने हेरौँ भनेको हान्दैन। यो सरोजलाई निकालौँ न।
येलो हाउसलाई फेरि 21-22। क्या उत्कृष्ट येलो हाउसले फेरि पनि अङ्क प्राप्त गर्न सफल भयो, 22 बराबर। फेरि पनि एक राज भट्ट हाम्रो सर्भिसमा क्या उत्कृष्ट सर्भिस गर्दै त्यति नै राम्रो हाम्रो सुमित भाइको प्लेस। क्या उत्कृष्ट सर्टले छल्न खोज्यो र फेरि पनि अङ्क प्राप्त गर्न सफल भएको हाम्रो येलो हाउस 23-22। हाम्रो क्या उत्कृष्ट सर्भिस, त्यति नै राम्रो काजीको क्या उत्कृष्ट प्लेस, त्यति नै राम्रो सर्ट हाम्रो भाइ सरोजको। ओहो, खत्रीले फेरि पनि मिस गर्यो र अहिले 24-23 सेट पोइन्ट।
के छ यता आइ भन, आइ भन नि त। के छ? ठिकै छ। यहाँ लजाला भुतुक्कै भएको फेरि। त्यो गाइस अहिले के भयो अरे, हाफ टाइम भयो, एक सेट जुठे भाइले जितिसकेको छ। सो अनि यता छ हाम्रो हातमेलो होस्टेल। ए भाइहरू बस्छ अब त्यो भएर नि कन्डो त न्यातो थुनिन्छ क्या। त्यो गाइस अहिले त्यहाँ रमाइलो भइरह, केटीहरू पनि उत्कृष्ट फर्ममा छ हाम्रो हाँडी मुइयाहरू। सो सबै देखाउँदै गर्ने, हेर्दै गर्नु होला है। सबै आइज, सबै आइज।
पढ्न।
भयो खिच्न। ल भयो भयो, ल जाऊ खेल्न जाऊ। सु नफाल्न त किन फाल्यो, फेरि गर।
के अरे होइन यो।
पर्काएर बिचाइदिन्छु तिमीलाई। ल भिडियो स्क्रिनसट गर है त, भिडियो पनि राम्रो। ल सो यिनीहरू त मेरो फ्यानहरू छ है, यता चाहिँ म पाइन्छ। यो मेरो फ्यान अनि यो झन् मेरो महा सो म मेरो बेन्चहरू आज सब रिप्लाई हान्नेवाला छु। त्यहाँ बस्ने छु, उता केटाहरू बस्छ र अब यस्तो छ होइन, हल्लाहरू भयो, फ्यान भयो, यस्तो छ। अनि त अहिले हामी बोर्डमा धेरै पढ्दैनौँ, हामी पढ्छौँ एबिआरमा। यता छ त, यता छ, ऊ यो क्यामेराम्यान यता छ, चक्लेटी क्यामेराम्यान।
सुमन बाबु
ल ल ल ल ल के छ? यो हो हाम्रो चियासे। हाम्रो अल्लारे। ए, हाम्रो प्रकाश दाजु रान्डीको ब्यान, रान्डीको ब्यान। सबै
यता आएर नयाँ ज्याकेट केटा हो ल, मुर्रा तरिकाको नयाँ ज्याकेट।
अब बाहिर भलिबल भइरहेको छ होइन, अनि हाम्रो अल्लारे अल्लारे कम्युनिटीको छोरो, अल्लारे कम्युनिटीको छोरो।
ए यो मुबारक
र बहिनी विनिता विक
मोबाइल त झऱ्यो।
र हाम्रा आजका रेफ्री श्री उत्तम श्रेष्ठजी
हान्छ ओ सर।
र छात्रातर्फ भलिबल खेलमा रेफ्रीको भूमिका निर्वाह गरिदिनु भएको हाम्रो भाइ निश्चल, लाइन्सम्यानमा हाम्रा बबिता विक, विनिता विक,
कसलाई
बबिता परियार, माफ गर्नुहोला, बबिता परियार र विनिता विक लाइन्समा बसिदिनु भएकोमा एकदम हार्दिक धन्यवाद छ।
माग्नु हुने होइन? तँलाई के भयो?
छात्रा र छात्रा दुवैतर्फका पहिलो गेममा ग्रिन हाउसले
यसु बाई।
अङ्क मार्न सफल भएका छन्। विजेता टिम हाम्रो दुवै छात्र र छात्रा दुवैतर्फ हाम्रो विजेता टिम
ओ एसबे ओखो
ओ सुबा हेर है।
ग्रिन हाउस नै रहेका थिए र अहिलेको खेल चाहिँ छात्रातर्फ रेड हाउस र ग्रिन हाउसका चलिरहेका छ र साथै अर्को कोर्टमा चाहिँ हाम्रो छात्राको कोर्टमा ग्रिन हाउस र सरी माफ गर्नुहोला,
पहिला आउन अनि हुर्की लाउँछ।
यसुलाई त बड्डा
ब्लू हाउस र रेड हाउसको बिचमा खेल सुरु हुन गइरहेको छ।
यसु बाई।
ओए एसबे सुमन मसक्के। ओ केटा हुर्की लाउ न।
त्यो त गरिदिइराखेँ क्या आदिले।
बाई।
उत्कृष्ट सर्भिस र पाँच अङ्क लगातार प्राप्त गर्न सफल भएका हाम्रा ब्लू हाउस 5-0।
ओ डर लाग्दैन यार।
फेरि पनि सर्भिसमा भाइ प्रशान्त, डिफेन्सको त्यति नै राम्रो डिफेन्स भाइ अनिललाई क्या राम्रो सट थियो तर कर्नर चुकेर भएन र फेरि पनि पोइन्ट हाम्रो ब्लू हाउसलाई 6-0।
ओ केटा ताती हो न यताको। ओ दिपेन
पहिलो अङ्क प्राप्त गर्न सफल भएका हाम्रा रेड हाउस 1-6। भाइ प्रज्वल खड्काको सर्भिस
जाउँ ल
सर्भिसको लागि तयार हाम्रा भाइ प्रज्वल र अङ्क
लाइन टच आउट नि लङ टच
आउँछ आउँछ।
प्राप्त गर्न सफल भएका हाम्रा ब्लू हाउस 7-1। सर्भिस गर्दाखेरि जुन एन्ड लाइन हुन्छ त्यो लाइनमा चाहिँ खुट्टा टेक्नु हुँदैन र हाम्रा भाइ प्रज्वलले ब्लू हाउस त्यहाँ खुट्टा टेक्न गयो र पोइन्ट्स हाम्रो र भाइ युसुफको सर्भिस तर कोर्ट बाहिर बल गएका हुनाले पोइन्ट चाहिँ हाम्रा रेड हाउसलाई ब्लू हाउस 7।
अहिले घर जाने बेला खेल्ने
र सर्भिसमा भाइ किसन
होइन, त्यो उसले त मलाई झुकाइदिएको क्या यार। रोजन होइन हौ, त्यो पाहाडेले क्या
सर्भिसमा तयार भएका रेड हाउस 3-6।
कसलाई कसलाई कसले भने
हाम्रो टिममा परेको थियो नि त। ऊ त्यो यतापट्टि दानियल भन्दा यतापट्टि बसेको, सुमित भन्दा यतापट्टि। सुदीपले क्या, त्यो सुदीपै हो होइन। उहाँ यो रेखा अगाडि बसेको थियो, पछाडिको नि उठाइदिन आयो नि, यस्तो झुकाइदियो झुकाइदियो गरेको थियो क्या आफ्नै टिमले।
भाइ किसनको राम्रो डिफेन्स र पोइन्टका साथ लगातार दुई अङ्क प्राप्त गर्न सफल र अहिलेका खेलमा 4-7। र प्राप्त गर्न सफल भएका हाम्रा ब्लू हाउस 8-7।
नाइस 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 नाइस। कसले? आदिले। यता क्यामेरा होइन, यता कस्तो मजाले हेरेको त्यसलाई के।
सर्भिसमा भाइ सुमन र त्यति नै राम्रो डिफेन्ड हाम्रो भाइ दिपेन मण्डल। सोनामको त्यति नै राम्रो प्लेस र त्यति नै राम्रो डिफेन्ड हाम्रो क्या राम्रो उत्कृष्ट सर्ट हाम्रो भाइ आदिलको क्या खेलाडी छन् तर
लाइन टच गयो।
उत्कृष्ट खेल चलिरहेका छ। टिम नवधारी चितरञ्जन माध्यमिक विद्यालयको खेल मैदानमा र एकदम घमासान गेम चलिरहेका छन्, बहुत प्रतिस्पर्धात्मक गेम चलिरहेका छन् र त्यति नै राम्रो प्रयास चाहिँ हाम्रो भाइ अमर विगोष्ठीको र अङ्क फेरि पनि ब्लू हाउसलाई 9-4।
Nice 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 nice.
भाइ आबिन निकै राम्रो प्रदर्शन। भाइ आबिन उसकी रामकुमारको त्यति नै राम्रो डिफेन्स। खेल एकदम उत्कृष्ट खेल चलिरहेको छ हाम्रो रेड हाउस र ब्लू हाउसको बिचमा।
तँलाई बोलाएन सुनिन। आउँदैन त के भइदियो? तँ यसलाई पो चासो चाहिँदो रहेछ।
बल चलाउने प्रयास थियो तर सफल हुन भएन र पोइन्ट्स अङ्क प्राप्त गर्न सफल भएका हाम्रा रेड
ओ सन्तोष अल्ल सर त
सन्देश होला क्या।
हाउस 8-9। भाइ आबिनको त्यति नै राम्रो सर्ट, त्यति नै राम्रो डिफेन्स र कोर्ट बाहिर बल र अङ्क चाहिँ फेरि पनि ब्लू हाउसलाई 10-5। भाइ प्रिन्स लामिछाने क्या राम्रो डिफेन्स। असिलाङको उत्कृष्ट रेफ्री। अङ्क हाम्रो रेड हाउसलाई 6-10। असिलाङको उत्कृष्ट रेफ्री हाम्रो भाइ प्रिन्स लामिछाने भाइलाई चाहिँ यो खेलमा रेफ्रीको भूमिका निर्वाह गरिदिन आउन अनुरोध गरिन्छ। धेरै धेरै धन्यवाद भाइ प्रिन्सलाई। सर्भिसमा भाइ विकल, क्या राम्रो उत्कृष्ट प्रहार। अङ्क प्राप्त गर्न सफल भएका हाम्रा रेड हाउस 7-10। र फेरि पनि अङ्क प्राप्त गर्न सफल भएका हाम्रा रेड हाउस 8-10।
यो चाहिँ हाम्रो सञ्जय भाइको घर, यहीँ घर छ, यहीँ स्कुल छ। त्यही पनि जिन्दगी स्कुल आउने भइरह्यो भाइ। आज खेलकुद भएर आएको। अहिले यस्तो छ क्लास मिलन भलिबल खेलेर आइसकेको छ। अलि माइल हेर न, कान्छी बाटो मोड न, हल्को हाँसो मिठो बोली लजालु।
तँ लुगा लिन आउँछ क्या?
ओ भाइ
दामोस यस्तो गर। त्यो गाइस अहिले म घर पनि आइसकेको छु। अनि यसो रमाइलो भयो भनौँ न आजको दिनहरू। बाबाले बाबा आफू नखेले पनि अरू खेलेको हेऱ्यो, रमाइलो इन्जोय गऱ्यो भनौँ न। छु टक्क लुगा सुगा लगाएर चाहिँ अब उता गाउँतिर चल्दैौँ भनेर 2 दिन भयो स्कुलबाट आउँछ गाउँतिर नगएको थिएँ। हिजो पनि गइनँ, अस्ति पनि गइनँ, आज चाहिँ जाम कि भनेर। अनि त हाम्रो मिजुहरू फेरि बाख्री होइन है, बोकाहरू मात्र हो। के हो सबै सबै लाग्यो जस्तो छ बाख्री भइदियो। ल त्यो अब पहिला उतातिर जाऊँ अनि एकछिनमा आएर फेरि टक्क 4-5वटा बाख्रालाई चाहिँ थुनिहाल्नु पर्ने हुन्छ है त। कहाँ हुन्छ र सधैँ जित मात्र, हार पनि त सहनुपर्छ जीवनको यात्रामा। सो म यसको आइसकेको छु। अनि आजको हाम्रो क्विकर, मेन क्विकर
के भन्ने त्यसलाई?
तर गेममा मैले देखाएँ 3 कि 4 चोटि त्यो सर्भिस बाहेक है। फेरि किन बल किन मागिनस् तैँले, किन मागिनस्?
अगाडि कि अगाडि देखा त के गरिन्छ नि।
त्यो कोरी रेजर को हो त्योमा? त्यो मोटी मोटी लोचन कि को हो क्या? त्यसले खालि पछाडि मात्र नसुन मिला हान्न पायो क्या आज, उठाउने नजान्ने यार। त्यो आज हामी येल्लो हाउस होइन, सुरुमै खुलुत भए। सो केही छैन यसमा दुःख मान्ने कुरा केही नै छैन, किनकि खेल भनेको एउटा हार जित हुनको लागि हो। सो हामीले हार एक्सेप्ट गरिसक्यौँ भने त मिल्यो नि लाइन गएर। अनि हामीले एउटा त्यो खेल भनेको अब हार जित भनेर चाहिँ हारलाई हामीले एक्सेप्ट गरिदिनु र अघि बढ्नु नै एकदम होइन त। How was feeling right now?
A ball पाइदिएको।
नाम टिपाएकोमा यस्तो गिल्टी फिल भइरहेको, अनि रिग्रेट भइरहेको भित्रैदेखि।
रिग्रेट फिल भयो।
छ्या, बेकारै तिमीहरूलाई छोडेर। एकचोटि त्यो हामी दुई तिनचोटि त हानेको थियो क्या, तर एकचोटि राम्रोसँग त्यो
नेट त्यो बल हाने नि हात पछाडि, त्यो बल हाने नि हात पछाडि यस्तो घुमाएर यसरी गरेछ क्या।
हान्नु पाइएन यार।
ल त्यो अब एकछिन कुरा छ नि।
अँ, नत्र राम्रो जस्तो कहाँ मिलाएको छ।
सो गाइज अहिले 7 बजिसकेको छ। 7 बजी पनि त्यस्तो अँध्यारो चाहिँ हुँदैन, किनकि यो लामो दिन जस्तो हो कि के हो, लामो उल्टो बोली के हो, जे पनि उज्यालो हुन्छ भनौँ न, उज्यालो सुज्यालो नै टक्क। तर पनि लाइट पर्न बाल्नु चाहिँ पर्छ मेरो फेसमा चाहिँ। अनि अहिले म कहाँ जान लाग्छु भन्दाखेरि केही चोर्न होइन है, फेरि त्यस्तो नेभर। अहिले म मासु लिन आइसकेको छु यहाँ हाम्रो बिस्तारै ठुलो भएको घर यहाँ चाहिँ सन्तु घर हुनु त्यो। अब यहाँ टक्क मासु सासु लिएर चाहिँ परार हुनुपर्ने हुन्छ। उफ है त सन्दीप गयो है।
500को लागि है, झोलाले पठा भन्, नभए पैसा म तिरौँला।
हुन्छ हुन्छ,
4000 मासु भिराइदिएन मलाई।
4000को एक्लै अहिले।
एक्लै हो त्यो।
अब बिस्तारै खाइरहने के हुन्छ नि।
के बिस्तार खाने भने अब कसले बनाउने कसले खाने, बिहानदेखि भात खाएन,
खाएन रहेछ किन चाहिँ?
कसले बनाउने खाने? देखि बिहान
बारीमा जानुभएको थियो क्या?
अनि राँ लिन गए, राँ काट्न रिसाए अनि छोड्न पाइनँ नि त,
ए अब खानु न।
मरिसके थकाइले के खाने, घरतिर पकाउनु।
रात पनि परिसकेको छ, झमक्कै भनौँ न 9-10 बजिसकेको छ। अनि 8-9 बजी चाहिँ मुबारक बाहिर कुरा गर्दै बसेँ। अनि अहिले एडिट सेडिट गरेर पनि सकिसकेँ मैले। त्यहाँ आज जस्तो केटाहरूले जस्तो बोल्यो त्यस्तै हाल्दैछु, किनकि भिडियो सिडियो सब मुबारक मिलनहरूले गरेको थियो। अब क्यामेरा पनि हल्का मिलेन छ त्यता एङ्गलहरू, सो सरी फर that. त्यहाँ नराम्रो कुराहरू शब्दहरू पनि हालिदिएको छु, रमाइलो होस् भनेर, इन्जोय होस् भनेर। सो सबै कुराहरूलाई माफ गरेर भिडियो हेरिदिनु होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर भिडियोलाई लाइक पनि गर्न सक्नुहुन्छ। यति भन्दै भोलिको धमाकेदार भिडियोमा भेट्ने बाचासहित यो भिडियोलाई यतै व्यवस्था गर्न चाहन्छु। हस् त, जय नेपाल।